नमस्ते, आजको भिडियोमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको दक्षिण कोरियाली कम्पनीको सहायक कम्पनीको रूपमा नेपालमा स्थापित एसवाई प्यानल नेपाल लिमिटेडले चाहिँ आइपिओ आजदेखि चाहिँ खुल्ला गरिसकेको छ हैन। अब यो कम्पनीको आइपिओ हामीले चाहिँ कहिलेसम्म आवेदन दिन मिल्छ, यो कम्पनी वित्तीय विवरणहरू के कस्तो रहेको छ, अब यो कम्पनीको सञ्चालक समितिमा को को मान्छेहरू छन् हैन, यो कम्पनीले चाहिँ 8-10% रिटर्न दिन सक्ने आधारहरू के के छन्, अनि यो कम्पनीको बिजनेस मोडलहरू के के छ, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले च्यानललाई अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। भिडियोलाई लाइक गरिदिनु भयो भने मेरो भिडियोको रिच बढ्छ र मलाई पनि यस्तै किसिमको भिडियो ल्याउनलाई चाहिँ थप हौसला मिल्नेछ। अब विशेष गरेर नेपालमा यसरी बुझौँ कि हामीले यो एसवाई प्यानल नेपाल लिमिटेड भनेको चाहिँ नेपालमा कोरियन प्रविधिका घरहरू बनाउँदै गर्दछ है। यो चाहिँ अब यी जम्मै भनेका कोरियन प्रविधिका घरहरू हुन्, नेपालमा अहिलेसम्म यसले बनाइसकेका घरहरू हुन् है। अब यो कस्तो भने एकदमै कम लागतमा हैन, एकदमै कम लागत, बलियो, विश्वसनीय हुनुका साथै अत्यधिक यो तातो र चिसो हावापानीका लागि चाहिँ उत्कृष्ट इन्सुलेसनहरू निर्माण गर्दछ यसले हैन। अब विभिन्न डिजाइनदेखि निर्माण सम्पन्न सुरक्षा र विश्वसनीयता सुनिश्चित गर्दै भूकम्प प्रतिरोधी संरचनाहरू यसले चाहिँ निर्माण गर्दै आएको पनि छ यो कम्पनी। एकदमै सम्भावना भयो कम्पनी पनि हो यो हैन। नेपालमा यो कोरियन प्रविधिका घरहरू बनाउने धेरै ठाउँमा कसो एकदमै छोटो समयमा बनाउन पनि सकिने हैन, प्रभावकारी, कम लागत, एकदमै राम्रो कम्पनी हो। भविष्यमा एकदमै राम्रो सम्भावना बोकेको कम्पनी हो यो कम्पनी हैन। यो कम्पनी प्रोडक्ट हुन् है। यहाँ चाहिँ कोल्ड रुम च्याम्बर भयो, एक्सेसरिजहरू के के बनाउँदाखेरि यहाँ चाहिँ इपिएस सिटहरू भयो हैन, अनि यो रुफिङ प्यानलहरू भयो, ब्लू रुफिङ प्यानल, यी के के बनाउँछ भने तपाईँले प्रोडक्ट आफै पनि हेर्न सक्नुहुन्छ। Zinc roofing panel, panel door, UPVC window भने यही हो है। यो स्टिलका झ्याल ढोका, स्टिल डोरहरू पनि बनाउँदछ यसले, युपिभिसी वाइन्डोजहरू भयो हैन, अनि जस्ता पाताहरू पनि निर्माण गर्दछ। हरेक किसिमका यसले चाहिँ बनाउँदै गर्दछ। अब एसियाकै नम्बर 1 प्यानल निर्माताको रूपमा चिनिने यो कम्पनी चाहिँ उच्च गुणस्तरका इपिएस हो, पियुएस स्यान्डविच प्यानलहरू निर्माण गर्ने गर्दछ, जुन चाहिँ कम लागतमा बलियो, एकदमै विश्वसनीय कम्पनीको रूपमा यो चिनिँदै आएको छ यो कम्पनी हैन। अब एसवाई प्यानल नेपाल लिमिटेडको जारी पुँजी भनेको चाहिँ 1 अर्ब 30 करोड 81 लाख 37,100 यो कम्पनीको चाहिँ जारी पुँजी छ। अब जारी पुँजीको 40% अर्थात् 52 करोड 32 लाख 54,800 रुपैयाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 52,32,548 किता निष्कासन गर्नुको लागि कम्पनीले ध्रुवपत्र बोर्डबाट अनुमति पाएको थियो। अब जसमध्येमा यो कम्पनीले 2,61,227 किता भनेको चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि है यसले चाहिँ निष्कासन गरेको थियो। अब त्यसै गरेर 4,97,092 किता भनेको चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी जो चाहिँ विदेशमा बसेर रोजगारी गरिरहेका थिए उहाँहरूको लागि छुट्याएको थियो हैन। जसमा चाहिँ असोज 23 गते चाहिँ बाँडफाँड गरिसकेको छ। असोज 23 गते बाँडफाँड भनेपछि यसलाई 10-10 किता बाँड्दाखेरि चाहिँ 49,709 जनाले यो कम्पनी 10-10 किता आइपिओ प्राप्त गरे, जो चाहिँ वैदेशिक रोजगार नेपालीहरूले हैन। जो बाँकी रहेका दुईजना छ, दुईजनालाई थप एक एक किता गरेर 11-11 किता कम्पनी आइपिओ प्राप्त गरेका छन्। भनेपछि वैदेशिक रोजगार रहेका नेपाली पनि 49,711 जना यो कम्पनीको चाहिँ लगानीकर्ता छन् है, जो वैदेशिक रोजगार रहेका नेपाली हैन। अब त्यसै गरेर यसले आफ्ना कम्पनी कर्मचारीलाई पनि छुट्याउनु पर्ने छ। कम्पनी कर्मचारीलाई पनि यसले चाहिँ 1,49,127 किता छुट्यायो। त्यसै गरेर म्युचुअल फन्डलाई चाहिँ 2,48,546 किता छुट्यायो। अब त्यसै गरेर आजदेखि यसले निष्कासन गरेको भनेको चाहिँ 40,76,156 किता जो बाँकी रहेको जम्मै सेयर दोस्रो चरणमा यसले आजदेखि खुल्ला गरेको छ हैन। अब आवेदन दिन मिल्ने भनेको आजदेखि है, भदौ निष्कासन खुल्ला मिति भनेको कार्तिक 19 गतेदेखि कार्तिक 23 गतेसम्म यो कम्पनीको आइपीमा आवेदन दिन मिल्ने टाइम छ हैन। अब दरखास्त दिन पाउने न्यूनतम 10 किता छ भने अधिकतम 50,000 कितासम्म पनि अप्लाई दिन मिल्ने चाहिँ छ हैन। तर हामीले कति किता अप्लाई गर्ने भन्दाखेरि तपाईँहरूलाई अब जिज्ञासा हुनसक्छ। हामीले धेरैमा हैन, हामीले यसमा दिन मिल्ने भनेको जम्मा 20 किता मात्रै दिनु होला है, योभन्दा धेरै दिएर हामीलाई काम पनि छैन हैन। अब 20 किता किन दिनु होला भने अब यो कम्पनीले हामी जस्तो जेनरल पब्लिकको लागि 40,76,156 किता यसले निष्कासन गरिरहेको छ हैन।
अब सबैलाई बाँड्दाखेरि चाहिँ जति आवेदन परे पनि सबैलाई 10-10 किता दिनुपर्ने हुन्छ। जसलाई पुग्यो अब 10-10 किता दिँदाखेरि चाहिँ 4,07,615 जनाले यो कम्पनी 10-10 किता आइपिओ प्राप्त गर्नेछन् होइन। अब भनेपछि बाँकी रहेका 6 जनाले चाहिँ थप एक एक किता गरेर 11-11 किता यो कम्पनी आइपिओ प्राप्त गर्दैछन् भने तपाईँहरूलाई पनि लाग्न सक्छ यो कम्पनी 11 किता मलाई परोस् भन्ने तपाईँ चाहनुहुन्छ भने 20 कितासम्म अप्लाई गर्नु होला। 20 किता अप्लाई गर्यो भने तपाईँको 20 कितासम्म 11 किता तपाईँको चाहिँ पर्नेछ है। अब दरखास्त फारम प्राप्त गर्ने र बुझाउने स्थान कसरी हामीले दरखास्त दिने भनेर नेपाल यहाँ लेखिदिएकै छ होइन। नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सिआसवा सदस्य बैंक तथा वित्तीय संस्थाहरू तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरेको सफ्टवेयर जो मेरो सेयर छ, मेरो सेयरको अनलाइन प्रयोग गरेर सिआसवा मार्फत चाहिँ आवेदन दिन सकिनेछ है। अब यो कम्पनीको वित्तीय विवरणलाई पनि हेरिहालौँ। वित्तीय विवरण पनि यसको राम्रै छ अरूभन्दा होइन। प्रति सेयर आम्दानी यो कम्पनीको 5 रुपियाँ 35 पैसा छ। प्रति सेयर नेटवर्थ भने 106 रुपियाँ 61 पैसा कम्पनीको नेटवर्थै छ होइन। अब त्यसै गरेर सञ्चित नाफा यसको 5,18,88,989 कम्पनीको चाहिँ यो सञ्चित नाफा छ है। सञ्चित नाफा पनि अब यो अडिट नभएकोमा पनि 12 करोड छ होइन, 22 करोड 36 करोड पुग्ने भनेको छ, त्यसपछि 53 करोड पुग्ने भनेर प्रक्षेपित गरिएको छ होइन। अब प्रति सेयर नेटवर्थ पनि 106 रुपियाँ छ, 115 रुपियाँ पुग्ने, 117 रुपियाँ, 127 रुपियाँ र 141 पुग्ने भनेर प्रक्षेपित गरिएको छ। अब प्रति सेयर आम्दानी भनेको चाहिँ 5 रुपियाँ 35 पैसा छ, 8 रुपियाँ 81 पैसा, 9 रुपियाँ 21, 10 रुपियाँ 43 र 84 85मा 13 रुपियाँ 54 पैसा पुग्ने भनेर प्रक्षेपित गरिएको छ। अब यही वित्तीय विवरणको आधारमा चाहिँ अब यो कम्पनीको ओपनिङ चाहिँ कतिमा हुनसक्छ भने 319 रुपियाँ 83 पैसामा यो कम्पनीको ओपनिङ हुनेछ है। दोस्रो बजारमा फर्स्ट दिन कारोबार हुँदाखेरि चाहिँ 319 रुपियाँ 83 पैसामा यो कम्पनीको ओपनिङ हुनेछ होइन। त्यसपछि यो कम्पनी अब तपाईँले चाहिँ कति दिन होल्ड गर्न सक्नुहुन्छ होइन। अब होल्ड गर्न तपाईँको होल्डिङ क्यापेसिटीको आधारमा अब यो कम्पनीले कतिको पर्फर्म गर्न सक्छ त्यसपछि यो कुरा हो होइन। अब यो कम्पनीले रेटिङ पनि गराइसकेको छ। यसको रेटिङ पनि अरू कम्पनीभन्दा एकदमै राम्रो छ रेटिङ होइन। रेटिङ पनि यो नेपाल धितोपत्र बोर्ड प्राप्त क्रेडिट रेटिङ संस्था इन्क्रा नेपाल लिमिटेड दिल्ली बजार काठमाडौँबाट इस्यु रेटिङ गराई BB+ यसले प्रदान गरेको छ। अब BB को मतलब के रहन्छ भने अब यो कम्पनीले चाहिँ वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता भनेको चाहिँ मध्यम जोखिम रहेको भन्ने सङ्केत गर्दछ होइन। अब त्यसै गरेर यो कम्पनीको रजिस्ट्रार कार्यालय भनेको काठमाडौँ नगरपालिका 32 3 कुने काठमाडौँमा यो कम्पनीको चाहिँ रजिस्ट्रार कार्यालय छ। यसको कम्पनी भनेको चाहिँ चितवन जिल्लाको रत्ननगर नगरपालिका वडा नम्बर 14 मा यो कम्पनीको चाहिँ उद्योग छ होइन। अब कारोबार गर्ने स्थानहरू भनेको चाहिँ अब काठमाडौँ त मेन काठमाडौँ भइहाल्यो, अब त्यसपछि चितवन पनि भइहाल्यो, त्यसपछि यसका विभिन्न देशका 50 भन्दा बढी सक्रिय डिलरहरू पनि भनेको छ यहाँ। 50 होइन, यहाँ 54वटा सक्रिय डिलरहरू छन्। यहाँ तपाईँले डिलरहरू पनि हेर्न सक्नुहुन्छ, आफै पनि हेर्नु होला होइन। यहाँ 54वटा सक्रिय डिलरहरू छन् यसको होइन। 54वटा डिलरबाट यो कम्पनीले चाहिँ कारोबार गर्दै आएको छ यो कम्पनीले होइन। अब यो कम्पनीका विदेशी सेयरधनीहरू भनेको पहिलो त एसवाई कम्पनी लिमिटेड आफै भइहाल्यो होइन, यो चाहिँ कोरियन कम्पनी हो यो। अब विशेष गरेर कस्तो भने कोरियामा बिजनेस गरिरहेका तिनै मान्छे नेपालमा आएर दोस्रो कम्पनी खोलेका हुन् कि खासमा होइन। त्यही भएर यसको बिजनेस मोडल अरूभन्दा राम्रो छ। अब सञ्चालक समितिमा पनि विदेशी मान्छेहरू नै छन्, कोरियन मान्छेहरू नै छन् है। अब विदेशी सेयरधनीहरू वाङ योङ जाई छ होइन, सिवा चुङ छ, होङ योङ दोन पनि छ होइन। अब मेन कुरो यो कम्पनीले चाहिँ खासमा आइपिओबाट सङ्कलन भएको पैसा कहाँ खर्च गर्दैछ भनेपछि यहाँ पहिलो एक नम्बरमा छ एसवाई युपिभिसी प्रोफाइल प्रणालीको सेयरमा लगानी गर्ने भनेपछि एउटा यिनीहरूले चाहिँ अर्को कम्पनी पनि खोलेको रहेछ है, यस्तै यो प्यानल निर्माण गर्ने युपिभिसी के के बनाउने कम्पनी रहेछ होइन। अब यो कम्पनी एसवाई प्यानल युपिभिसी प्रोफाइल प्रणालीकोमा चाहिँ 39 करोड रुपियाँ चाहिँ यो नयाँ कम्पनीमा लगानी गर्ने भनेको छ होइन। यिनीहरूले यो पनि कस्तो भने अब बिजनेस एक्सपान्ड गर्नुपर्ने होला होइन, अब थप यो लगानी गर्नुपर्ने भयो हुनाले योबाट सङ्कलन भएको रकमलाई चाहिँ एसवाई युपिभिसी प्रोफाइल प्रणालीको सेयरमा चाहिँ लगानी गर्ने 39 करोड भनेको छ होइन। अब त्यसै गरेर दोस्रो भनेको एसवाई प्यानल नेपाल लिमिटेडको चालु पुँजी व्यवस्थापन। अब जस्तो यो कम्पनीले चाहिँ बिजनेसहरू एक्सपान्ड गर्नुपर्ने भयो, कम्पनीलाई थप मजबुत बनाउनु पर्ने भयो, उत्पादन क्षमता बढाउनु पर्ने भएको भएर यो कम्पनीले चाहिँ अब 13,32,54,800 रुपियाँ चाहिँ यहाँ खर्च गर्दै रहेछ होइन, चालु पुँजी व्यवस्थापनमा। भनेपछि अब यो कम्पनीले भविष्यमा राम्रो रिटर्न दिन सक्ने देखियो यहाँ है। अब संस्थापकहरू पनि यहाँ हेरिहाल्नु। संस्थापक भनेको चाहिँ पहिलो कुरो त एसवाईको लिमिटेड भनेको छ होइन, यो संस्थापक सेयर धनी भयो होइन। दक्षिण कोरियनमा दर्ता भएको कम्पनी, अब यो यही कम्पनी सहायक कम्पनी त हो नि यो होइन, दक्षिण कोरियन कम्पनीको सहायक company SY panel Nepal limited हो होइन। यही कम्पनी चाहिँ कोरियामा दर्ता भएको कम्पनी हो। यो चाहिँ मेन संस्थापक भयो। यसको सेयर हिस्सा भनेको अब 49,54,273 किता यसको चाहिँ सेयर रहेछ है, दक्षिण कोरियन कम्पनीको होइन। अब त्यसै गरेर दक्षिण कोरियन नागरिक हुने यी पनि होइन, ली वा चुन भन्ने, यिनको चाहिँ 5,49,044 किता रहेछ होइन। अनि त्यसै गरेर अर्को संस्थापक छन् वाङ योङ जाई, यी पनि दक्षिण कोरियन नागरिक हुन्, 5,49,043 किता छ। अब त्यसै गरेर होङ योङ दोन, यी पनि कोरियन नागरिक हुन्, 16,66,463 किता रहेछ है। अब यिनीहरू एक्सपिरियन्स पनि यहाँ कार्य अनुभव पनि राखिदिएकै छ है, यहाँ कसको कार्य अनुभव कति छ भनेर यहाँ राखिदिएकै छ होइन, कति 6 वर्षको कार्य अनुभव होइन। अब यिनले विभिन्न देशहरूमा राम्रो कम्पनी सञ्चालन गरेर नेपालमा आएर कम्पनी खोलेका हुन् यिनले है। यहाँ पनि यिनीहरू एकदमै सम्भावना बोकेको कम्पनी पनि हो होइन। अलि नागरिकहरूले पनि यो कम्पनीलाई रुचाइरहेको कम्पनी हो। यस्ता घरहरू बनाउन मान्छेहरू एकदमै अभिप्रेरित भइरहेछन् होइन। कम लागतमा थोरै समयमा धेरै बेनिफिट दिन सक्ने भनेपछि त राम्रो कम्पनी रह्यो होइन। होङ योङ दोन छ, उहाँको चाहिँ अब कार्य अनुभव पनि हेरिहाल्नु, एक्सपिरियन्स यहाँ 3 वर्षको अनुभव बनाएको छ, हुन्डाई कम्पनीमा गरेछ, कहाँ कहाँ धेरै ठाउँमा गरेको छ यहाँ है। अब चिनमा, भियतनाममा, इन्डोनेसिया, कम्बोडिया, नेपालमा चाहिँ अहिले 32 वर्ष भने विभिन्न व्यापारमा कार्य अनुभव रहेको भनेको छ है। तिनै होङ योङ दोन हुन् अध्यक्ष होइन, यो अहिले चाहिँ सञ्चालक समिति अध्यक्ष पनि छन् ती आफै है। अब दोस्रोमा छोइ दोङ इल छन्, यो प्रबन्ध सञ्चालक होइन। अब त्यसै गरेर तेस्रो नम्बरमा छन्, यी पनि सञ्चालक हुन्, ली वा चुन, यी पनि कोरियन नागरिकै हुन् है। अब त्यसपछि 4 नम्बरमा छन् महेश कर्मचारी, यी महेश कर्मचारी पनि कोरियामै काम गरेका तर नेपालमा यो कम्पनी लगानी गरेका हुन्, यी पनि अहिले सञ्चालक समितिमा छन् होइन। दोस्रो डाक्टर नवराज पन्त पनि स्वतन्त्र सञ्चालक हुन् यी चाहिँ। अब यिनले पनि कोरियामै काम गरेका मान्छे हुन् है, यिनले पनि कोरियामा काम गरेको एकदमै राम्रो अनुभव छ यिनीसँग पनि है। अब नेपालमा पनि हामीले म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतका अन्य कम्पनीहरूलाई हेरौँ भने हरेक कम्पनीको चाहिँ राम्रो मार्केट छ है। अब यो बिएनएल को 15,000 छ, बिएनटी को 11,000 छ, यो कोकाकोला के के पेप्सी बनाउने कम्पनी हुने है। अब यो युनिलिभर त नपुग्ला होइन, अब युनिलिभर त ठुलो कम्पनी हो, अब यति नपुग्यो भने यो बिएनएल र बिएन जति नपुग्ने भन्ने त छैन है। यो किनकि कोरियन प्रविधिको घर बनाउने कम्पनी हो। अब यसले चाहिँ सञ्चालक समिति पनि राम्रै मान्छेहरू छन् होइन, यिनीहरू बिजनेस मोडल पनि राम्रो छ भने तपाईँको 1000को लगानी 15देखि 20,000सम्म पुग्ने सम्भावना एकदम धेरै छ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।